यामा हिजोदेखि तीनवटा धमाकेदार नेपाली चलचित्रहरू हलमा लागेका छन् र धमाका भिडन्त भएको देखिएको छ। तीनवटा चलचित्र मालतिमंगले, लालिबजार, गुरुआमा, यी तीनवटा चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेका छ, दोस्रो दिनमा पाइला टेकेका छन्। धमाका भिडन्त कस्तो भएको छ, कसको कति कमाई, कसको कति धमाका, एडभान्स बुकिङमा को छ अगाडि को छ पछाडि, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र लालिबजारको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के हो, स्वस्तिमा खड्काले पुरै बक्स अफिस हल्लाएकी छन्, उथुल पुथुल भएको छ, पुरै धमाका भएको छ, पटाका भएको छ भन्ने सुनेको छ। साँच्चै नै पटाका भएको छ अथवा गफ हो?
होइन सर, यस्तो स्वस्तिमा खड्का भनेको नेपाली चलचित्रमा विशेष गरी होइन हिरोइनहरूको क्याटेगोरीमा हेर्ने हो भने चाहिँ टपमा पर्छ नै, एक नम्बर 1 नै त अब कसलाई भन्ने र होइन, तर पनि जस टपमा उनी पर्छिन्, टपमा पर्छिन् कि बब्बाल एक्टिङ, लुक्स होइन, सबै डाइनामिक एक्टिङ गर्न सक्ने खालको एउटा चाहिँ एक्ट्रेस उनी हुन्।
नम्बर 1 त होइन नि।
उनको त्यो डान्सबाटै पनि हामी सबैले देख्यौँ लालिबजारमा कुन लेभलको उनको चाहिँ एक्टिङ हुँदैछ भन्ने कुरा ट्रेलर टिजरबाट पनि देखियो। जस बब्बाल बब्बाल नयाँ फरक टाइपको मुभी हो चलचित्र लालिबजार। हुन त अलिकति प्रदर्शन रोकिएको कारणले गर्दा अलिकति असर चाहिँ पुग्यो, जस कारणले गर्दा चाहिँ अब पहिला प्रतिस्पर्धा नभएको बेलामा चल्न पाएको भए अलि राम्रो कमाउँथ्यो होला,
18 गते चल्न पाएको भए त धोबी हान्थ्यो नि त नि, होइन?
धोबी हान्थ्यो धोबी, तर पनि ठिकै छ, अब के गर्ने, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचौँ होइन। प्रतिस्पर्धाको माहौलमा पनि राम्रो फिल्म छ भने चल्छन्, यसमा कुनै पनि दुईमा छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रको बक्स अफिस कलेक्सन हिजो रिलिजको पहिलो दिनमा चाहिँ करिब करिब 10 लाखसम्मको भएको हुन्छ भन्ने अनुमान लगाएको छ। अब आज शनिबारको दिन, छुट्टीको दिन, के बब्लु बबन्डर धमाका गर्ला अथवा के गर्ला, एकचोटि एडभान्स भिडियोलाई सर हेरिहालौँ।
ओके सर, देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है त सर, अब काठमाडौँदेखि हेर्न सुरु गरौँ चलचित्र लालिबजारको के छ स्थिति। लाली बजार हजुर लाली, राम्रै छ है, राम्रै छ।
यो लाली बजारको बच्चा हल्का टुच्चा
यो रातो चाहिँ हो यार, यतिको रातो राम्रै हो यो छैन। तुलनात्मक रूपमा हेर्ने हो भने
कहाँ, यो त राम्रो होइन सर, महा राम्रो हो, महा राम्रो। निश्चल बस्नेत
होइन महा राम्रो त के भनिन्छ, तर पनि एउटा होइन निश्चल बस्नेत भनेको नेपाली चलचित्रमा एउटा बबाले डाइरेक्टर हुने,
उनकी बुढी फिल्ममा भएपछि तपाईँ सोच्नुहोस् होइन, अल्लु अर्जुनै हुनु नेपालका होइन र?
नेपालका अल्लु अर्जुन उनलाई भन्न मिल्छ जोस् होइन। जोस् अब कस्तो भने क्रान्ति गर्ने निर्देशक कलाकार हुन् कि उनी, क्रान्ति गर्छन् जहिले पनि है, लुटबाट क्रान्ति गरे, विभिन्न क्रान्ति उनले गरिरहेछन् होइन। यो फिल्म पनि एउटा क्रान्तिकारी फिल्मै हो, जोस् नयाँ टाइप कन्सेप्ट होइन, यस्तो टाइपको फिल्म अहिलेसम्म बनाएको थिएन नेपालमा। विरोध भए पनि यसले बबाल गर्छ कि भन्ने मलाई अपेक्षा चाहिँ छ है। केही दिन अझै यसको पिकअप देख्न लाग्ला। ओए बुटोलमा, ए बुटोलमा डेन्जर यार, बुटोलमा त यार डेन्जर रहेछ।
ए आमा
नेपालगञ्जमा हेर त, नेपालगञ्ज ओइ रातो व्हाइट रेड हल्का फुल्का सर।
होइन, रातो रहेछ यार, हल्का रहेछ, टुच्च,
नारायणघाटमा हेरौँ, नारायणघाटमा लालिबजारमा हजुर लाली ओइ ताना तान भो हाना हान भो मलाई देखेर लालिबजारमा, लालिबजारमा।
हल्का टुच्च,
ल हेर्नुहोस्, ए बा बब्लु,
बब्लु बबन्डर।
तर यार एक्टिङ त यार स्वस्तिमाले गर्ने हो यार है, खतरा गर्छ यार।
एक्टिङ त होइन, स्वस्तिमाको त होइन, पुरै डेन्जर हो नि त अनि।
स्टोरी पनि एकदमै फरक टाइपको छ अरे कि, युनिक। अब हेर्न गइएको छैन होइन, हेर्ने प्लान छ, मेबी आज हेर्न पनि सकिन्छ। जस राम्रो छ है बुकिङ चाहिँ, जस चित्त बुझ्दै हो यतिको। यस्तै अब रातो हुँदै गयो भने चाहिँ बिस्तारै बढ्न सक्छ सो पनि।
हो
लगभग फेरि हामीले फेरि यो बुकिङ पनि 10 बजीतिर लिएको है, 10 10:30 बजीतिर लिएको हो, त्यो कारणले गर्दा बिहानको सोहरू छुटेको पनि छ होइन। ठिकै छ जस दमौलीमा पनि देखियो, खुसी लाग्यो यार होइन।
ठिकै हो, भन्नुपर्छ
होइन यो फिल्म सफल हुनुपर्छ के, डेन्जर गर्नुपर्छ, डेन्जर।
होइन। हाम्रो चाहना हो नेपाली फिल्मले राम्रो गरौँ। धोबी खाने भनेको सन्नीको फिल्म हो क्या,
इटरीमा पनि जस ठिकै देखियो।
सन्नीको फिल्ममा त यसरी बटार्न पर्छ क्या।
सनी देओलको फिल्म त कहाँ आउँछ र अहिले,
होइन, हिन्दी फिल्म जति सब सन्नीका फिल्म हुन् क्या, बुझ्नु।
अब आउँदैछ नि हिन्दी फिल्महरू।
कहाँ गयो आउने भनेको
ए वीरगन्जमा सुत्दो रहेछ
हो, कहाँ गयो त्यो एउटा आउने भनेको यसको हुन्थ्यो कता, त्यस्तो रिलिज डेट सारेको सारै गर्दो रहेछ यार, ताइनतै गर्छ।
टक्सिक, उयो कता हरायो, अब आउँछ चाँडै। पोखरा ट्रेडमल के गर्ने अब, यस्तै हो। जस ठिक छ, यस्तै छ स्थिति। आजको दिनमा हिजोको भन्दा अलि राम्रो कमाउँछ, जस 15-20 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मालतिमंगलेको एडभान्स सुटिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर,
मालतिमंगलेको कस्तो छ त धमाका, ल भन्नुहोस्।
रामकृष्ण ढकालको निर्देशनमा बनेको चलचित्र मालतिमंगले, हिरोनीको नाम मालती, हिरोको नाम मङ्गले, मालतिमंगले एउटा पुरानो टाइपको स्टोरी हो कि जस्तो देखिएको छ है।
हिरोको नाम
पहिलाको जुन अब जुन हामीले उनको स्वेटर हेऱ्यौँ नि, यस्तै टाइपको अलिकति ओल्ड स्टोरीलाई चाहिँ रिफ्रेसिङ तरिकाले देखाउने एउटा बबाल खालको अर्ग्यानिक मुभी हो कि भन्ने देखिएको छ। जस जोडीको रूपमा चाहिँ विजय बराल र वर्षा राउत रहेका छन्, एकदमै राम्रो जोडी देखिएको छ र टिजर ट्रेलर हेर्दा नै आँखाबाट चाहिँ आँसु निकाल्छ कि जस्तो पारिदिएको थियो र फिल्मले पनि बबाल गर्छ कि भन्ने हाम्रो अपेक्षा चाहिँ हो, तर सोचेअनुसारको बबाल चाहिँ भइरहेको छैन, यो दुःखको कुरा हो। रिलिजको पहिलो दिनमा चलचित्रले करिब करिब 4-5 लाख रुपियाँ कमाइजो। आज दोस्रो दिनमा कस्तो गरेर एकचोटि सर र एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ त।
ओके, देखाउनु हेरौँ।
ल सर, ल ल हेर्नुहोस् है, मालतिमंगले हेर्नुहोस् है, काठमाडौँमा भक्तपुरमा
हल्का
हल्का रेड
टुच्च
ट्वाच्च है
रेड
छाछे हाइट हल्का हल्का है फेरि ऊ टुच्च
टुच्च पक्क।
ट्वाच्च कस्तो पुवाक्क हो र, पुवाक्क मुख हान्ने जस्तो त होइन नि।
होइन,
ल हेर्नुहोस्, ए रातो त हल्का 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 रहेछ है।
हल्का चाहिँ रहेछ यार।
यो फिल्म चिलिम भरको भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन।
कहाँ कसले भन्छ यार,
को फुस्कटले भनौँ भन्नु।
त्यस्तो भन्न पाइन्छ होइन र।
ल हेर्नुहोस्, बुटोलमा पनि हल्का फुल्का रातै छ है। यस्तो छ कि लगभग लगभग बराबरीको अवस्था छ सबै फिल्मको। अलिकति राम्रो चाहिँ लालिबजारको हो,
हल्का टुच्च चाहिँ हो होइन, नत्र उस्तै उस्तै हो हात्ती राति
हल्का अलिकति, तर यार लुक्स त यार कस्तो विजय बरालको है, कस्तो पुरानो लुक्स बबाल देखिएको होइन, कपाल पनि बाल पनि त्यस्तै होइन, पुरा ओल्ड फेसन के।
हो।
हेर्नु न नारायणघाट विजय बरालको फिल्म फेरि भन्न सकिन्न के, कुनै पनि बेलामा चाहिँ एकैचोटि जनसागर उर्लिन पनि सक्छ।
कुन बेला चाहिँ धमाका मचाउँछ, किनकि विजय बरालको एक्टिङै त्यस्तै हुन्छ।
विजय बरालको केही ग्यारेन्टी हुँदैन के हुन्छ भन्ने कुरो। हेर्नुहोस् वान स्टप
रहेछ रहेछ के गर्छ
यो सेते आँखा पल्टाएको चाहिँ होइन है, राम्रै हो कि यतिको। आज चाहिँ जस हिजोको भन्दा अलिक राम्रो कमाउँछ है। अब हिजो 4-5 लाख रुपियाँ कमायो होइन, आज कति कमाउँछ त?
आज पनि कमाउला 7-8 लाख।
आज पनि लगभग लगभग यसो हेर्दाखेरि 8-10 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। जस हिजोको जस्तै चाहिँ हुन्छ पक्का, हिजोको भन्दा अलि राम्रो चाहिँ कमाइ हुन्छ है। जस ठिकै देखिएको छ। पोखरामा हेरौँ एकचोटि, पोखरा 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 त साँच्चीकै नै पोख, हल्का
हल्का टुच्च
ट्वाच्च है, यस्तो अवस्था छ। यस त्यही हो। अब हिजोको जस्तै नभए अब on the spot ticket selling राम्रो भयो भने 8-10 लाखसम्म चाहिँ जान्छ आज भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो सही हो सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गुरुआमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर,
गुरुआमाको अवस्था के छ त यो प्रतिस्पर्धाको मैदानमा चाहिँ गुरुआमाले धमाका मचाउन सकेको छ कि छैन?
अब गुरुआमा यो शब्दमै एउटा वजन छ है। अब नामै यस्तो छ, फिल्मको कन्टेन्ट हेर्दा पनि अब शिक्षिकाको महत्त्व होइन, गुरुआमाको महत्त्व देखाउने खालको फिल्म हो कि भन्ने देखिएको छ। मिथिला शर्मा पुरा यस्तो टक्क यसरी होइन गुरुआमा बनेकी छिन् फिल्मले, तर सोचेअनुसारको अलिकति बवाल चाहिँ गरेको होइन कि भन्ने देखिएको छ। यस्तो खालको फिल्म त स्कुलका बच्चाहरू सबैलाई लगेर देखाउनु पर्ने हो यार, खोइ के भइरहेको छ यहाँ प्रश्न चिन्ह खडा हुन्छ। चलचित्रले हिजोको दिनमा जस खासै त्यति बवाल चाहिँ कमाएन, ठिकै ठिकै कमायो 4-5 लाख रुपियाँ। अब आज कस्तो गर्छ त्यो एकचोटि हेरिहालौँ र सँगसँगै चर्चा पनि गरौँला कहिलेदेखि बवाल हुन्छ।
ओके सर, देखाउनुहोस् ल।
ओके ल हेर्छ गुरुआमा फिल्मलाई सबैले साथ सपोर्ट दिनु पऱ्यो है, राम्रो छ फिल्म, जे भए पनि हाम्रो वरिष्ठ कलाकार होइन आउनुभएको छ यो फिल्ममा। स्कुल स्कुलका विद्यार्थीलाई लर गाडीमा लर देखाउनु पऱ्यो कि गुरुआमा फिल्म, मान्छेलाई महत्त्व बुझाउनु पऱ्यो नि।
यो त लानै पर्ने हो कि खास, किन नलगाउनु त्यो मैले बुझ्न सकिनँ, लानै पर्ने हो।
तर रातो त रहेछ यार, रातो त छ सर,
रातो त हुनु पर्यो नि सर, रातो नभएर भयो
होइन राम्रै रातो रहेछ कि। यी हेर्नु सर, सो चाहिँ कम हो अलिकति होइन तुलनात्मक रूपमा, तर रातो चाहिँ छ है। यो नेपालगञ्जमा खोइ गुरुआमा
हुनु पर्यो कि।
के हो यार यस्तो यार, जालमामा हेरौँ,
कडा कडको नाथे
कडु वान स्टप हल्का रेड दमौली, दमौली पनि हल्का रहेछ सर, रातो हल्का हल्का चाहिँ हो कि, म त धेरै घट्यो होला भनेको त रहेछ रातो त।
टुच्च छ छ
लौ इटरीमा पनि रहेछ अलि रातो।
छ छ
वीरगञ्ज,
हल्का टुच्च रहेछ यार।
वीरगञ्जमा नि रहेछ यार।
मैले माने यति भएपछि मैले माने कि
लौ तर सो चाहिँ एउटा एउटा छ है फेरि। पोखरा पनि हल्का फुल्का रहेछ, जे ठिक छ, राम्रो फिल्म छ, हेर्न जानु होला। अब यस्तो खालको फिल्म अलिकति हामीले साथ सपोर्ट दिनुपर्छ, अलिकति इन्टरटेनमेन्ट भन्दा पनि नलेजको हिसाबले, ज्ञान गुणको हिसाबले होइन, केही शिक्षा लिने हिसाबले चाहिँ फिल्म साँच्चै नै राम्रो छ, हेर्नु होला, आफ्नो बच्चालाई पनि लैजानु होला हेर्नलाई भन्ने चाहिँ मेरो सन्देश रहेको छ। आजको दिनमा चाहिँ करिब लगभग हिजोको जस्तै 4-5 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट विषय गर्दा तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान छु त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.